विगतमा यहाँ संसदमा रहँदाखेरि अत्यन्तै सक्रिय एउटा भूमिकामा रहनुभयो र समग्र मुलुकको लोकतन्त्र अनि यसका बारेमा यहाँहरूको आफ्नै खालको योगदान छ र अझ भनौँ काङ्ग्रेस त अब यो देशको लोकतन्त्रको लागि नै सङ्घर्ष गर्दै आएको एउटा स्थापित पार्टी हो र त्यस पार्टीको एउटा नेता भएको हिसाबले साँच्चै एउटा सचेत नागरिक भएर एउटा नागरिकले चाहिँ मूल्याङ्कन गर्दाखेरि काङ्ग्रेसको नेता भन्दा पनि रामहरि खतिवडा एक जिम्मेवार र एउटा सचेत नागरिकले सरकारको कार्य सम्पादनलाई मूल्याङ्कन गर्दाखेरि कसरी गर्छ?
म पार्टीगत रूपमा अहिले नभनौँ, व्यक्तिगत रूपमा नागरिकका रूपमा जसरी सरकारले एउटा जनतामा दुई तिहाई पछाडि आशातीत किरणहरू छरेको थियो, 100 दिनमा बोल्ने काम भयो, काम गर्ने काम केही भएन।
हजुर
एक दुईजना मान्छेहरूलाई समातेर प्रतिशोधको राजनीति गरेर देशका वर्तमान समस्याको समाधान हुँदैन। जनताले धेरै ठुलो अपेक्षा गरेका थिए। संविधानमाथि आक्रमण भएको छ, संवैधानिक पद्धतिमाथि आक्रमण भएको छ, अख्तियार अनुसन्धान आयोगलाई आफूले नङमा नचाउने जस्तो हातमा नचाउने काम भएको छ। मन नपरेका मान्छेलाई मुद्दा चलाइदिए, मन परेकालाई मुद्दा नचलाइदिए, मन परेकालाई नचलाइदिए, मन नपरेकालाई चलाइदिए जस्तो पद्धतिको विकास भएको छ। लोकसेवा आयोगमा पनि हस्तक्षेप भयो भन्ने सुन्नमा आएको छ। निर्वाचन आयोग अब थाहा छँदैछ कस्तो हो। संसदीय व्यवस्थामाथि प्रधानमन्त्रीको जसरी पोजिटिभ रूपमा यो व्यवस्थालाई दह्रो बनाउनु पर्ने भयो, संसदलाई बलियो बनाउनु पर्ने हो, संसदका आवाजहरू सुन्नुपर्ने हो, संसद जनताप्रति र जनताप्रति उत्तरदायित्व बनाउनु पर्ने हो, त्यो बारेमा कमजोर भएको छ। राजसभाको अधिवेशन भयो भर्खरै, जुन रुलिङ पार्टी थियो र प्रधानमन्त्रीको पार्टीको अधिवेशनमा जुन एउटा उत्साह आउनुपर्ने भयो, कार्यकर्ता र जनताबीच निराशा आएको छ।
हजुर
सङ्घीयताको बारेमा स्पष्ट धारणा आएन, त्यहाँ एउटा कुरा फेरि जनताको बिचमा अर्को कुरा आयो। यसरी समग्रतामा 100 दिन हेर्दाखेरि जुन कल्पना र उपलब्धि हुन्छ भन्ने आशाका साथ दुई तिहाई नजिकको सरकार भएको थियो, त्यति उपलब्धिमूलक भएको छैन। त्यसैले अहमता र घमण्डता मुलुक गयो भने यसको बेफाइदा नेपाली जनता र देशलाई हुन्छ। त्यो बाटोतिर नजाओस्, कानुन र संविधान अनुसार देश चलोस्। अहिलेको अवस्था हेर्दाखेरि त्यति उत्साहजनक छैन। भलै अहिले 5 वर्षका लागि बनिएको सरकार हो, 5 वर्षमा छोटो समय 3 महिनामै सबै मूल्याङ्कन भइहाल्छ भन्ने चाहिँ होइन। मर्निङ सो त डे भने जस्तो अलिकता जसरी उज्यालो भएर आउनुपर्ने हो, त्यो आएको चाहिँ मैले देखिनँ।
हजुर। जस्तै अब यो के अरे विगतमा खल्तीबाट चाहिँ मानिसहरू चाहिँ एउटा राजकीय पदहरूमा नियुक्त हुन्थे, राजदूत नियुक्त हुन्थे। अहिले खल्ती होइन पद्धतिबाट नियुक्त गरिँदैछ। त्यसकारण विगतको जस्तो संस्कार अहिले अवलम्बन नगरेपछि सरकार निरङ्कुश भयो भनिदिन्छ के सर?
पहिला नेताको अहिले पनि त्यस्तै नाता गोताहरू भएका सुन्नमा आएका छन्, कति हुन् होइनन्।
हजुर
फ्री कम्पिटिसन गरिएको छ कि छैन, कसले अन्तर्वार्ता दिए, के के क्राइटेरिया हेरियो। भर्खरै नेपाल वायु सेवा निगमको नियुक्तिमा सर्वोच्च अदालतले नै क्यान्सल गर्यो, गुणानुक्रम अनुसार योग्यता अनुसार भएन भनेर।
हजुर
अन्त पनि जनतालाई धेरै थाहा दिएर यो फ्री कम्पिटिसनबाट एकदम निष्पक्ष साथ भएको अनुभूति गर्न पाए भने त्यो राम्रो हो। हाम्रा होइन राम्रा मान्छे आउन् भन्ने चाहना थियो। हिजो दलीय भागबन्डा भयो, नेताका नजिकका र नाताका मात्रै मान्छे परे अथवा दाताका परे भन्ने कुरा थियो, त्यो अन्त्य होस् भन्ने हाम्रो चाहना छ। अहिले पनि घुमिफिरी रुमजटार हिजो आफैसँग काम गरेका आफू नजिक भएका मान्छेहरू मात्रै आउने पद्धतिको विकास भयो भने फेरि निराशा भन्दा आशाका किरणहरू आउँदैनन्। यो बाटोमा सरकार गएको छ कि छैन, सरकारमा बस्नेले मूल्याङ्कन गरून्। जनताले त अहिले पनि यो बाटोमा गए जस्तो अनुभूति गरेका छैनन्।
हजुर। जस्तै अब विगतको हाम्रो जो वित्तीय क्षेत्रमा जे ढङ्गले चाहिँ भएको थियो त्यो जुन सेटिङ, अब त्यो वित्तीय क्षेत्र नेपालको इतिहासमा सम्भवतः पहिलो पटक नै होला यो बिमा र यो पुँजी बजार क्षेत्रमा जे ढङ्गले भएको थियो त्यहाँनिर चाहिँ अब दीपक भट्ट लगायत धेरै मानिसहरू आज पूर्वपक्षका लागि थुनामा पुगेका छन्।
ठिक छ, म त्यसलाई एउटा धन्यवाद दिन चाहन्छु।
हजुर
पहिलेकै सरकारबाट पनि सुरु भएको थियो, बिचौलियाहरूले मुलुक चलाउने होइन, जनताबाट निर्वाचित शासकहरूले, निर्वाचित जनप्रतिनिधिहरूले शासन चलाउने हो भन्ने भावनाको विकास होस्। गलत गर्ने मान्छे जोसुकै होस् कारबाहीको दायरामा आओस्। यो पनि माछो माछो भ्यागुतो नहोस्, अहिले समाते जस्तो गर्ने केही दिनपछि छोड्ने कामको विकास नहोस्।
यिनै केही मान्छेहरूको कनेक्सन पनि मन्त्रीहरूदेखि कोहीसँग छ भन्ने हिजो सुनिरहेको थियो, त्यो असत्य साबित होस् र मुलुक एउटा बाटोमा जाओस्, हामी शुभकामना दिन चाहन्छौँ। तर आज मात्रै म सुन्दै थिएँ असारे विकास मात्र, मैले त बारम्बार पार्लियामेन्टमा हुँदा पनि कुरा उठाएको थिएँ, असारे विकास अन्त्य हुनुपर्छ भनेर।
हजुर
असार महिनामा अरबौँको पैसा निकासी हुने, अरू बेला केही नहुने। 36% आजसम्म तपाईँको विकास निर्माणका काममा खर्च भएको छ, अरू पैसा खर्च भएको छैन।
हजुर
अहिले पनि 36% भनेको झन्डै तपाईँको 64% पैसा तपाईँको खर्च हुन सकेन। एकातिर विकास निर्माणका कामहरू अवरुद्ध भएर जनताले विकास भएन भन्ने अनुभूति गएका बेला 36% खर्च हुनु भनेको एकदम दुःखद कुरा हो। यसलाई ध्यान दिनु पर्यो सरकारले र अब यो असाढे विकास अन्त्य गर्नु पर्यो, अर्थात् साउन 1 गतेदेखि नै कामको सुरुवात गर्नु पर्यो, यसको मूल्याङ्कन हुनु पर्यो। हामीले अध्ययन अनुगमन भन्ने एउटा विधेयक संसदबाट राज्य व्यवस्था हुँदा पास गरेका थियौँ। त्यसलाई आवश्यक पर्ने रकम कति हो, त्यो रकम नछुट्याउने कसको काम हो, त्यो आयोजना प्रमुख को थियो र ठेकदार को थियो, यी सबैलाई अनुगमन गर्ने र काम नगर्नेलाई कारवाही गर्ने कुरा गरेका छौँ। यो छिटो अन्त्य गर्न र यसलाई कार्यान्वयन गरोस् भनेर अनुरोध पनि गर्न चाहेँ मैले।
हजुर। जस्तै अब अहिले हेऱ्यो भने चाहिँ अब माध्यमिक शिक्षा परिषदको परीक्षा होस्, चाहे कक्षा 12 को परीक्षा होस्।
अब त्यो पनि अहिले त्यसमा पनि छिटो गर्ने नाउँमा त्रुटिहरू फेला परे भन्ने कुरा आएको छ नि।
हजुर
छिटोको नाउँमा झन् अव्यवस्थित र अमर्यादित, त्यसपछि त्रुटिपूर्ण भयो भने त्यो राम्रो हुँदैन। काम गर्दाखेरि राम्रो होस्, त्रुटिपूर्ण नहोस्, हाम्रो शुभकामना छ। धन्यवाद।
हजुर। अब अन्तिममा खतिवडाज्यू, जस्तै अहिलेको संसदभित्रको बिजनेस, अब हिजो विगतमा यहाँ आफै पनि लामो समयसम्म संसदमा रहेर थुप्रै समितिहरूमा पनि रहेर काम गर्नुभयो होइन, संसदको अहिलेको जुन गतिविधि छ नि उसको काम कारबाहीलाई कसरी हेर्नुहुन्छ?
हजुर, मलाई त्यति चित्त बुझिरहेको छैन। सांसदहरू अलिकति अनुभवको कमी भएको जस्तो गर्नुहुन्छ। संसद भनेको बाहुबलको प्रयोग गर्ने भूमि होइन। अब देखिहाल्नुभयो सभामुखको भूमिका त्यहाँ तपाईँले देख्नु भएको छ, प्रधानमन्त्रीको भूमिका देख्नु भएको छ, मन्त्रीसँग प्रश्न उत्तरका कामहरू हुन्थे हिजो, त्यो राम्ररी भए जस्तो मैले अनुभूति गरेको छुइनँ। संसद नै तपाईँको छोटो समयमा सांसदहरूको भूमिका त्यस्तो छ। आज देशभरि बाँदर आतङ्कको त्यत्रो समस्या छ, त्यो बारेमा के गर्ने भन्ने निर्णय पुगेन। मैले त योभन्दा अगाडिको संसदमा पनि भनेको थिएँ, बाँदरलाई मार्न मिल्दैन भने श्रीलङ्काले चाइनामा धेरै 1 लाखभन्दा बढी बाँदर बेच्यो र त्यसको आर्थिक इन्कम पनि देशले गर्यो।
हजुर
हाम्रा देशले पनि विदेशीसँग सल्लाह गरेर यहाँका बाँदरहरू चाइनातिर पठाइदिए भइहाल्यो नि, यो काम गरे पहल गरे भयो नि त। त्यसैले जनताको कुरामा धेरै मान्य सदस्यहरू त्यति अलिकता अनुभव कमी भएका कारणले हो कि अलिकता जनअपेक्षा अनुसार संसद चलिरहेको अनुभूति छैनन्। कतिपय इस्युहरू छन्, अहिले देखिहाल्नुभयो संसदहरू गएर अख्तियार अनुसन्धानको आयोगमा गएर क्षेत्रीय कार्यालयमा गएर मलाई यो फाइलले त्यो फाइलले भन्ने कुराहरू गरेका छन्। त्यो हाम्रो अधिकार क्षेत्र हो कि होइन, हामीले गर्ने कामहरू के के हुन्, त्यो स्पष्ट जानकारी नभए जस्तो लागेको छ।
हजुर
यसलाई सुधारेर जानुपर्छ, नजानेका कुराहरू सिक्नु पर्दछ। तर संसद भनेको चाहिँ तपाईँका जनताका आवाजहरू उठाउने हो, केवल आफू पपुलर हुने काममा कानुन विपरीत काम पनि गर्नु हुँदैन। सबैको ध्यान त्यता जाओस्। धन्यवाद।
हजुर। जस्तै अब यो प्रधानमन्त्री कार्यालयमै अख्तियार प्रमुखहरू चाहिँ बोलाइए भनेर जे ढङ्गले भाइरल भयो।
मैले त्यसको अघि नै भने, संवैधानिक निकायमाथि हस्तक्षेप गर्नु हुँदैन।
हजुर।
प्रधानमन्त्रीले कहिले अख्तियारलाई मुद्दा चला भन्ने, कहिले नचला भन्ने, आफ्नो अनुकूलताको लागि नचला भन्ने, आफ्नो प्रतिकूलको लागि चला भन्ने, अनि निर्वाचन आयोगलाई फल्ना जिता फल्नालाई हरा भन्ने, यो लोकसेवा आयोगलाई फल्नालाई पास गर फल्नालाई फेल गर्ने भन्ने पद्धति विकास भयो भने यी निष्पक्षताको भोलि कहाँ पुग्दछ? यो गलत काम भएको छ, त्यसलाई सुधार्नुपर्छ।
जस्तै अब अख्तियार प्रमुख अर्थात् अख्तियार भनेको यो त संवैधानिक निकाय हो होइन, आवश्यक परे सरकारमाथि नै उसले प्रश्न उठाउन सक्छ होइन, त्यो दायित्व र कर्तव्य अधिकार छ। तर प्रधान
प्रधानमन्त्रीको पनि गल्ती देखियो भने पनि अख्तियारले त्यसलाई गलत कामको अख्तियार दुरुपयोग गरेको देख्यो भने कारवाही गर्न सक्छ, मुद्दा चलाउन सक्छ, अनुगमन गर्न सक्छ, हेर्न सक्छ। त्यसलाई अख्तियार कोही प्रति उत्तरदायी हुन्छ भने संसदप्रति हुन्छ, संसदमा पनि संसदीय समितिप्रति हुन्छ। त्यो काम गर्नु पर्यो। प्रधानमन्त्रीले अथवा राष्ट्रपतिले थर्काउने काम होइन अख्तियारलाई।